नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज नयाँ क्रू हुनुहुन्छ। माया लुकी लुकी भन्ने गीतमा कभर डान्स गर्नुभएको उहाँहरू विनर हुनुभएको छ। आज उहाँहरूले प्राइजको रूपमा 50,000 पनि जित्नु भएको छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ ल। नमस्ते, तपाईँको नाम?
हजुर नमस्ते। म चाहिँ अरुण लिम्बू, झापाबाट।
अनि म यता आएँ है। नमस्ते, तपाईँको नाम?
नमस्ते। एना विष्णु मगर, म झापाबाटै।
कहाँबाट? म यता आएँ फेरि। नमस्ते, तपाईँको नाम?
नमस्ते। अनिल लिम्बू,
कहाँबाट हो?
झापा घर, इलाम, बसाइ चाहिँ झापा।
ल नमस्ते, तपाईँको नाम?
नमस्ते, मिलन छेत्री,
अनि के अरे ठाउँको नाम?
चुलाचुली हो, बसाइ झापा।
यता आएँ है म। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
तपाईँको नाम भन्नु।
आजसम्म चाहिँ सन्चै भन्नुपर्छ। मेरो नाम चाहिँ रोहित राई, झापाबाट।
नमस्ते,
नमस्ते, मेरो नाम हरिभक्त राजवंशी हो। म चाहिँ गरिगञ्जबाट, झापा।
सबैलाई स्वागत छ है हाम्रो डाँफे टिभीमा। अनि सबै सन्चै हुनुहुन्छ?
एकदमै
हजुर।
अवस्था भइरहेछ।
तपाईँहरू आज यो लुकी लुकीको कभर डान्समा विनर हुनुभएको छ है, कस्तो लागिरहेछ?
म त ह्याप्पी, धेरै खुसी लागिरहेछ है। सबैजना खुसी नै हो।
एकदमै।
एकदम हामी त
एकदम लडिन्छ खुसी।
यो हुन्छ नि सुटिङ आफूले नै गर्नुभएको तपाईँहरू है, सुटिङ गर्दाखेरि कस्तो कस्तो हुन्छ नि, तपाईँहरूलाई त अलिअलि भए पनि ज्ञान त भइसक्यो नि, मतलब यो सानो मुभीहरू गराउँदा अथवा सर्ट मुभीहरू हुन्छ नि, त्यस्तो मुभीहरू गराउँदा यो गराउँदाखेरि कतिको गाह्रो हुन्छ भन्ने कुरा कस्तो भयो?
अब गाह्रो त भइ नै हाल्छ होइन, कुनै पनि कुरा गर्नु सजिलो हुँदैन। अनि त्यही माथि अब हामी चाहिँ सुटिङको बेला हामी टिम, त्यसपछि क्यामेराम्यानको टिम, त्योभन्दा हामीसँग अरू हुन्थेन क्या। अनि त्यही भएर सबै कुरा हामीले नै म्यानेज गर्नुपर्ने थियो। त्यही भएर अब सुटिङ साथसाथै अब यता अरू व्यवस्था पनि गर्नुपर्ने हुनाले चाहिँ गाह्रो नै हुन्थ्यो भनौँ न।
त्यस्तो कुनै क्षण छ याद भएको हुन्छ नि यो सुटिङ गर्दाखेरि?
अब मेन भूमिका मेरै थियो त्यसमा होइन। अब यो भनेको छोरी मान्छेकै हो, अनि कति मिस्टेक हुन्थ्यो मेरो, अब यताउता अब हुन्छ नि, अब एक्टिङमा अब कति घाम त्यत्तिकै लागिरहेको थियो होइन, अनि अलिकति साह्रै परिरहेको थियो भनौँ न।
तपाईँहरूलाई चाहिँ कुन चिज मतलब कुन कुरा याद छ सुटिङ गर्दाखेरिको?
कुन कुरा याद छ भनौँ न,
हुन्छ नि स्पेसल
हजुर,
कट भएको भएको
टाइपको
स्पेसल टाइपको
आफूले टेक खानुभयो किन यो गीत गर्दाखेरि, डान्स गर्दाखेरि
खाइयो, निकै खाइयो भनौँ न, धेरै खाइयो।
15-16 चोटि।
कति रमाइलो भयो?
रमाइलो रमाइलो, निकै रमाइलो भयो भनौँ न। हजुर।
यता आएँ है। तपाईँलाई चाहिँ कुन क्षण याद छ सुटिङ गर्दाखेरि?
एकदम भोक लागेको।
अनि आफूले टेक खानुभएको थियो कि नै डान्स गर्दाखेरि?
थियो होला, धेरै थियो होला, थियो होला, त्यस्तै थियो होला धेरै।
म यता आएँ अब। के चिज याद छ त्यस?
मलाई चाहिँ अब सुटिङ गर्दा होइन, अब मिस्टेक हुने, गाली खाने होइन,
कसले गाली गर्थ्यो नि?
अब हाम्रो क्या लिड भनौँ, क्यामेराम्यान त्यस्तै हो, लिडरबाट पनि त्यस्तै हो, क्यामेराम्यानबाट पनि त्यस्तै हो। अनि के कुराको याद छ भने चाहिँ घर चाहिँ साह्रै मलाई सुटिङको बेला चाहिँ भाग्नु चाहिँ मन लागेको थियो क्या एकचोटि चाहिँ। सुटिङ गर्दा गर्दा मलाई घर चाहिँ जानु मन लागेको थियो
किन नि त्यस्तो?
साह्रै। त्यस्तै हो, अब समस्यै समस्या हो। अब त्यही
त्यस्तो के समस्या?
त्यो चाहिँ एकछिनतिर भनौँला।
तपाईँलाई चाहिँ कुन चिज याद छ?
मलाई कुनै त्यस्तो घटना केही भएन होइन, त्यही हो, रिपिट गर्नु पर्यो, अलिक बढी फेरि गर्नु पर्यो होइन, त्यतिमै हो। मिस्टेकमा अलिक गाली खाइयो, त्यही हो।
ए तपाईँ पहिलोचोटि हो यो? हजुर, तपाईँहरू अरू मतलब अरूहरू चाहिँ पहिला पनि गर्नुभएको थियो? तपाईँ चाहिँ
म चाहिँ नयाँ नयाँ हो।
कतिको गाह्रो भयो उहाँहरू मतलब ग्रुपमा काम गराउनको लागि चाहिँ?
अब गाह्रो भयो नि साँच्चै भन्यो भने अब यिनीहरूलाई चाहिँ होइन जिरो लेभलदेखि मैले अब भाइहरूलाई अब तँ नै भन्दा राम्रो भनौँ न अब होइन, भाइहरूले पनि माया नगर्दा हुन्छ होइन। सुरुमा अब यो क्रुप बन्दा चाहिँ कसरी भने म चाहिँ उनीहरूको गाउँ अब भनौँ न ल यो देउसे भैलो अब गाउँठाउँमा त हुन्छ नि तिहारमा रमाइलो, त्यसको लागि मलाई बोलाएको थियो एउटा नृत्य निर्देशकको लागि होइन। अनि म गएको थिएँ त्यतिखेर उनीहरूलाई मैले डान्स सिकाउँदा चाहिँ अब यो उमेरमा अब डान्स अब राम्रै हुन्छ, अब मलाई पनि एउटा क्रुको खाँचो थियो होइन। त्यही भएर अब त्यहाँ गर्दा जिरो लेभल थियो भनौँ न। त्यसपछि अब मैले उनीहरूको फ्यामिलीहरूसँग कुरा गरेँ, अब यसरी छ राम्रो हुन्छ, गर्नुपर्छ, अघि बढ्नुपर्छ है। त्यही भएर अनि भाइहरूलाई सबैलाई मैले नै भनौँ न जिरो लेभलदेखि सिकाएको। अब अहिले यो जुन यो माया लुकी लुकी गर्दा चाहिँ अब त्यस्तो साह्रो भएन भनौँ न, जुन अगाडिको भिडियोमा भएको थियो। तर यो भिडियोको लागि चाहिँ सम्पूर्ण मेम्बर्सहरूले धेरै नै मिहिनेत गरेको छ।
कतिको गाह्रो भयो त उहाँको फ्यामिलीहरूबाट हुन्छ नि सहयोग पाउनको लागि चाहिँ?
अब गाह्रो नै भयो भनौँ न, कस्तो भने अब गाउँठाउँमा झट्ट बुझिहाल्दैन है, अब त्यो हल्लिएर नाचेर के गर्नु फ्युचरमा, त्यस्तै हुन्छ नि त, अलिकति त्यस्तो शिक्षितहरू हुँदैनन्। अनि त्यही भएर चाहिँ अब सुरुमा अब हाम्रो चाहिँ कस्तो भने ऊ आयो सुरुमा, त्यसपछि भाइ आयो, त्यसपछि भाइहरू तिनैजना एकै ठाउँको छन् होइन।
उहाँ चाहिँ
उहाँ र म चाहिँ अब सुरुदेखि नै हो यो एजे क्रू चाहिँ उहाँ र मबाटै सुरु भएको भनौँ न।
यो नाम चाहिँ कसरी रह्यो हुन्छ नि तपाईँहरूको यो एजे क्रू होइन?
अब यो एजे क्रूको त्यस्तो स्पेसल नाम अब त्यसो यसरी भयो चाहिँ अब भन्न के अरे त्यस्तो साह्रो छैन।
नै त्यो हुन्छ नि कि सबैको मिसाएर राख्नुभएको त होइन एजे।
यस्तो थियो सुरुमा अब मैले आजभन्दा 4 वर्ष अगाडि डान्स क्लास एउटा इन्स्टिट्युट है, त्यो ओपनिङ गर्दा चाहिँ मेरो मम्मीले राखिदिनु भएको भनौँ न। मेरो आफ्नो दादा पनि हुनुहुन्छ होइन, दादाको नाम जीवन लिम्बू, अनि म चाहिँ अरुण लिम्बू, त्यही भएर दुईजना हजुर, त्यही भएर एजे।
अनि दादाले चाहिँ यतिर लाग्नुभयो कि भएन?
दादाले राख्नु भएन, जे होस् मलाई अब सपोर्ट गर्नुहुन्थ्यो, तैँले गर्दैछस् होइन राम्रो गर, अब मैले पनि गर्दा अलिकति गाह्रो हुन्छ है दुईतर्फी गर्नु घरमा, त्यही भएर मलाई नै सपोर्ट गर्नुभयो।
म यता गएँ है। अनि के भन्छन् तपाईँ एउटा हुन्छ नि म पनि लेडिज हो है, लेडिजलाई घरबाट निस्किन गाह्रो हुन्छ भनेपछि डान्स गर्नु होइन भनेर भन्नुभयो किन कहिले?
मेरो मम्मी बाबा चाहिँ इन्ट्रेस्ट लिनुहुन्छ होइन, तैपनि अब छोरी भएको कारणले 5 बजीदेखि उता चाहिँ अब घर आइपुग्नै पर्ने होइन। मेरो बुवा चाहिँ अब हल्का त्यस्तो खालको हुनुहुन्छ, अनि त्यस्तो हुनुहुन्थ्यो, पहिले पहिले कुरा बुझ्नु भएन, पछि अब यो भिडियोहरू बनाउन थाल्यो यताउता भनेदेखि चाहिँ अहिले त सपोर्ट दिनुहुन्छ फुल, अहिले भइरहेछ।
यो तपाईँहरूको क्रु उहाँ मात्रै एकजना मात्रै नयाँ हुनुहुन्छ, तपाईँहरू 5जना चाहिँ पहिलेको सुरुबाटै गर्दै आउनु, कुन गीतबाट सुरुवात गर्नुभएको त?
हामीले गर्दा भनौँ हामीले फर्स्ट नाइ मलाई थाहा छैन कभर गरेको थियौँ होइन। त्यतिखेर चाहिँ फाल्टै अब डान्स सेन्टरकै स्टुडेन्टहरूलाई लगाएको थियौँ होइन। त्यतिखेर हामीले क्रु बनाइसकेको थिएनौँ। अनि त्यसपछि अब यो डान्स क्लासकै स्टुडेन्टहरू अबबाट अब त्यति अब भएन होइन। अनि होइन अब हामी चाहिँ प्राइभेट अब आफ्नै क्रु बनाउने अब त्यसरी भनेर चाहिँ यता पछि लिएको।
भनेपछि तपाईँहरूको डान्स सिकाउने ऊ पनि छ, क्लासहरू दिनुहुन्छ?
हजुर हजुर, हामी उहाँ हुनुहुन्छ मेन डाइरेक्टर डान्स सेन्टरको, अनि त्यसपछि म त्यहाँको टिचर।
म यता है। अब तपाईँहरूको यो ग्रुपमा हुन्छ नि कोरियोग्राफ उहाँले गर्नुभयो होइन, क्यामराम्यान को हुनुहुन्छ थाहा छ?
क्यामराम्यान पहिले नाम त के पो
विष्णु श्रेष्ठ अब धेरैवटा क्यामेराम्यान चेन्ज गरिसक्यो।
धेरै एउटा चेन्ज गरिसक्यौँ। अहिले चाहिँ भूपेन्द्र तुम्बाम्पो।
अलिक राम्रो।
हजुर, तपाईँलाई घरबाट कतिको सपोर्ट मिल्यो? उहाँले भन्नुभयो कि हुन्छ नि पहिला चाहिँ सपोर्ट गर्नु भएन अनि पछि चाहिँ मान्नुभयो भनेर, तपाईँलाई कति सुरुमा होइन नजा भनेर भन्नुभयो कि नै?
होइन, होइन, सुरुमा त जाने भन्नुभयो, अनि त्यसपछि अब निकै अब एक दुई महिना भएपछि अब घर आइज, यस्तो यस्तो पढ भन्नुहुन्थ्यो। अब त्यस्तै भन्नुहुन्छ नि, अब के हो।
अहिले भन्नुहुन्छ कि नै? अनि तपाईँलाई चाहिँ डान्स मतलब हुन्छ नि, डान्स नै मनपर्छ कि अरू केही पनि?
मलाई चाहिँ डान्स नै मनपर्छ।
विशेष नै।
हजुर।
म यता आएँ है। तपाईँको फ्यामिलीबाट चाहिँ कस्तो भन्नुभयो, मतलब यसमा डान्स गर्ने होइन, डान्सले के दिन्छ र भनेर भन्नुभयो कि नै?
भन्नुभयो। सुरुमा घरदेखि त आउनु दिनु भएको थिएन है, पछाडि आन्टीले गर्दा आएको म यो डान्स सेन्टरमा।
हजुरको आन्टीले?
हजुर, आन्टी, सानो मम्मी, आन्टीले गर्दा आएको।
अनि उहाँले चाहिँ कसरी सपोर्ट गर्नुभयो त हजुरलाई?
अब त्यस्तै अब घरमा त्यस्तो स्थिति है, अब घरमा अब मम्मीहरूले त नजा भन्नुहुन्थ्यो, अनि आन्टीले पछाडि अब घरको स्थिति हेरेर अब त्यस्तै हुन्छ होइन, आफ्नो लाइनमा लाग भन्नुभयो, आन्टीले पठाउनु भएको।
कतिजना भाइ बहिनी हुनुहुन्छ तपाईँहरूको चाहिँ?
भाइ एकजना छ, बहिनी एकजना छ, दाजु दुईजना हुनुहुन्छ।
दादा हुनुहुन्छ अगाडि भनेपछि त तपाईँलाई अलि छुट्टै भयो होला।
हजुर।
हजुर, म यता आएँ है। भाइलाई चाहिँ कस्तो सपोर्ट मिल्यो त घरबाट? भाइ नै भने
अब घरबाट सपोर्ट भनेको चाहिँ अब सुरुमै अब मम्मीले नै जा भनेर म चाहिँ आएको हो होइन। अब सुरुमा गाउँमा हुँदा त अब लफाङ्गै हो, हामी पनि बिग्रेर हिँडेको मान्छे हो। अनि अब मम्मी
त्यस्तो ट्याप स्याप खाने होला, बिग्रेको त होइन?
त्यस्तो त होइन, स्कुल छोड्यो अनि त्यत्तिकै गाउँमा डुल्ने, कता कता कुदिराख्ने त्यस्तै हो। अनि मम्मीले अब यता जा,
त्यस्तोलाई त बिग्रेको भन्दैन नि।
अब त्यही हो, अब अलिअलि अहिले हेरी बिग्रेकै हो भनौँ न।
हजुर, अहिले चाहिँ भन्नुहुन्छ कि नै घरकोले होइन ल मैले ठिक गरेको छु पठाएर र अहिले मेरो छोरा यति मतलब हुन्छ नि त्यति धेरै डुल्नुहुन्न भनेर भन्नुहुन्छ कि नै?
अब त्यो चाहिँ अब उहाँलाई नै थाहा होला, त्यसो चाहिँ कुरो गर्नुहुन्न होइन। कहिलेकाहीँ चाहिँ अब धेरै नै बोली पठाइँदो रहेछ आफू, अनि अलिअलि कराई चाहिँ खाइन्छ नै, घर आइज भन्नुहुन्छ त्यो रिसको बेला चाहिँ।
अनि तपाईँहरू झापा है, झापामा चाहिँ मतलब तपाईँहरूको घर चाहिँ अलिक टाढा के भन्दै हुनुहुन्थ्यो अघि, के नाम भन्नुहुन्थ्यो हजुरको घर?
मेरो चाहिँ खास घर चाहिँ इलाम हो होइन, इलाम पर्छ, तर अहिले चाहिँ बसाइ चाहिँ झापामा छ।
हजुर, त्यही इलामबाट। हजुर, ए मम्मी बुवा पनि त्यही बस्नुहुन्छ?
होइन, इलाममै बस्नुहुन्छ मम्मी बाबा, अनि म चाहिँ झापामा बस्छु भनौँ न।
ए इलाममा
हामी एउटै ठाउँमा बसिन्छ भनौँ न, एउटै सेन्टरमा।
बस्नुहुन्छ। तपाईँलाई चाहिँ घरबाट कतिको सपोर्ट मिल्यो?
मेरो भन्नुपर्दाखेरि पहिले त्यति सपोर्ट खासै थिएन होइन। अब डान्स गरेर पनि के गर्छस् यताउति भन्नुभयो। अनि म चाहिँ अब भन्दाखेरि डान्स भनेपछि मेरो फेभरेट होइन, अब डान्समै जान्छु भन्दै यताउति गरेर होइन। अनि हाम्रो एउटा सर हुनुहुन्छ, उहाँकोमा पनि हल्का यो स्टेसनरी भन्दाखेरि बुक पसल थियो, उहाँकोमा हल्का काम गरिदिन्थेँ, सघाइदिन्थेँ। अनि उहाँले गर्दा अलिक पैसा दिनुभयो जोइन गर भनेर। अनि मम्मीलाई पनि भने यति यति दिनुहुँदैछ अलिक गरिदिनु भनेर। अनि जोइन गरियो, जे होस् होइन। जोइन गरिसकेपछि अहिले अब भिडियोहरू निकाल्यो होइन, निकालेपछि अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ, त्यति हो।
यो ग्रुपसँग चाहिँ कसरी भेट भयो तपाईँको?
भेट भयो भन्दा पनि यस्तो अब मेन रोडमै छ, अब यस्तो जाँदाखेरि देखियो, अनि देखेपछि अब हेरौँ कस्तो हुन्छ भनेर आइयो, देख्यो होइन। अनि त्यसपछि जोइन गरियो।
अनि उहाँ हुनुहुन्छ जो तपाईँको लिडर टिचर, उहाँ चाहिँ हुन्छ नि म ठुलो हो भनेर घमण्ड कहिले गर्नुभयो कि नै?
छैन, त्यो छैन,
अहिलेसम्म छैन। साँच्चै हो कि होइन? अहिले डरले
मलाई अहिलेसम्म लागिरहेको छैन त्यस्तो होइन। जे हुनुहुन्छ गुरु नै हो, लिडर भन्नु त्यस्तो।
पछि हुन्छ नि कति ग्रुपहरू यसरी छुट्टिनुहुन्छ कि सबैलाई आफू ठुलो बन्नुपर्ने हुन्छ नि त, त्यस्तो होला किन तपाईँहरूको ग्रुपमा चाहिँ?
हामीलाई त त्यस्तो केही पनि लागेको छैन अहिलेसम्म चाहिँ होइन। अब हाम्रो लिडर भने पनि अब दाई भने पनि उहाँ नै हुनुहुन्छ होइन। अब गरौँ भनेपछि गरौँ गरौँ त्यस्तै हो कुरो। अब साथी साथी जस्तै हो, त्यस्तै हुन्छ हाम्रो चाहिँ कुरो।
तपाईँलाई चाहिँ के लाग्छ?
मेरो अब बोली नै हरायो भन्नु आयो होइन।
तपाईँलाई चाहिँ के लाग्यो? हुन्छ होला किन तपाईँहरूको ग्रुपमा पनि कहिले यस्तो मनमुटाव
मतलब मैले बुझिनँ
हुन्छ नि, सबैलाई म ठुलो हुनुपर्छ, म पनि हुनुपर्छ भने कति ग्रुपहरू यसरी नै छुट्टिनु भएको छ। तपाईँहरूलाई पनि थाहा होला, किनभने तपाईँहरू यस्तो यहाँसम्म पुग्नुभयो भनेपछि कसैको आइडेन्टिटी हुन्छ नि त, त्यो देखेरै आउनुभएको होला।
के गर्नु।
तपाईँलाई लाग्छ कि नै त?
दाइ सुरुमा भन्नुपर्दाखेरि दाइ हाम्रो गाउँमा आएर डान्स सिकाउनु भयो। अनि दाइले सेन्टर लगेर एउटा प्लेटफर्म दिएर हामीलाई भिडियो खेलाउनु भयो, त्यही नै ठुलो लाग्छ मलाई चाहिँ।
म तपाईँलाई सोध्न चाहेँ है, तपाईँले आसमाजीको हेर्नुहुन्थ्यो कि नै?
म त निकै हेर्छु।
तपाईँ पनि हुन्छ नि, आसमाजी पनि एउटा लेडिज हुनुहुन्छ आफ्नो ग्रुपमा, तपाईँ पनि एउटा लेडिज हुनुहुन्छ आफ्नो ग्रुपमा है। म पनि त्यो आसमाजी भन्दा पनि धेरै गर्न सक्छु भन्ने कतिको लागिरहेछ?
म अब सिनियर भनेको अलवेज सिनियर हुन्छ होइन। म अब आसमा दी भन्दा अब म धेरै त्यस्तो राम्रो काम गर्छु म त्यसो भन्दिनँ, म आफ्नो तर्फबाट चाहिँ म बेटर दिन खोज्छु।
अझै पपुलर हुन खोज्छु।
पपुलर अब ठाउँकै कुरा हो होइन, अब त्यस्तै अब आएछ त्यस्तै अब स्थिति भने त why not होइन।
तपाईँहरूले चाहिँ उहाँहरूले जस्तै दाई भन्नुभयो, तपाईँलाई चाहिँ साथी भन्नुहुन्छ अथवा के भन्नुहुन्छ थाहा छैन है। कहिले यस्तो फिलिङ आयो कि नै, ओहो यहाँ यति मतलब हुन्छ नि 5वटा केटामा चाहिँ मलाई यो चाहिँ केटा यस्तो मन पर्यो भन्ने टाइपको भयो कि
त्यस्तो कहिले फिलिङ्स त आएन। उहाँ भनेको टिचर हुनुहुन्छ होइन, म फर्स्ट डान्स सिक्नै गएको, म होइन सबै नै स्टुडेन्ट नै हो होइन, उहाँ टिचरै हो, त्यस्तो अब कहिले आएन। अब उयो अब म जस्ट अब डान्स सेन्टरमा अब टिचर भइकन सबै भाइहरू आउनुभएको हो नि त होइन। अब एजमा अब तलमाथि भए पनि म भाइ भाइ नै भन्छु होइन, उहाँहरूले मलाई दी नै भन्नुहुन्छ। अनि खै त्यस्तो केही आएन, अब स्टुडेन्टहरू हो भन्ने हुन्छ, त्यस्तो केही उयो नै भएन।
यहाँहरूमध्ये चाहिँ को चाहिँ तपाईँलाई हुन्छ नि यस हुन्छ धेरै मिल्ने तपाईँसँग चाहिँ को हुनुहुन्छ त्यस्तो?
मिल्ने त त्यस्तो मैले छुट्याएकै छुइनँ, म सबैलाई भाइहरू भन्छु होइन। अब सर भनेको सर भइहाल्यो होइन, सरले भनेको त अब मान्नुपर्ने हुन्छ, हल्का डराउनु पर्ने हुन्छ, सर भनेको त सरै भइहाल्नु भयो। यता भाइहरू त सबै मेरो लागि त बराबरै हो।
तपाईँले चाहिँ त्यस्तो सोच आयो कि नै?
त्यस्तो सोच भन्दा पनि अब म चाहिँ अब जति सक्दो सबै मिलेर अघि बढौँ होइन। सकभर चाहिँ यो सोचमै कसै पनि नपसौँ भन्ने मलाई चाहिँ लाग्छ।
त्यो भएपछि टुट्ने सम्भावना धेरै हुन्छ, छुट्टिने।
त्यो भएपछि अब छुट्टिने सम्भावना धेरै बढ्छ नि। अब भन्छ नि नारीले गर्दा त विश्वयुद्ध हुन्छ भने यो ग्रुप त अब एउटा सानो ग्रुप त हो हामी होइन, यो टुट्नु त झन् के नै होला। त्यही भएर म चाहिँ यो लाइनमा नपसौँ, जति सक्दो हाम्रो काम के हो त्यसलाई अझै अघि बढाउनुको लागि स्ट्रगल गरौँ भन्न चाहन्छु।
तपाईँहरूलाई हामीले यस्तै अहिले चाहिँ भर्खरै देख्दैछौँ है, अझै पनि कति समयसम्म हामीले तपाईँहरू सबैलाई साथमा देख्न सक्छौँ भन्ने आश गर्न सक्छौँ?
अब तपाईँहरू बिना त हामी अधुरै छौँ है। अब जति सक्दो यो तपाईँहरूसँगको हाम्रो सम्बन्ध साथ नछुटोस् भन्न चाहन्छौँ। अब हामी पनि अघि बढ्दैछौँ होइन, अनि तपाईँहरूको पनि एकदमै ठुलो हात हुन्छ हामीलाई विभिन्न दर्शक सामु देखाउने तपाईँहरूको ठुलो भूमिका हुन्छ। त्यही भएर अब यो साथ चाहिँ अब योभन्दा अझै धेरै बलियो होस्, अब अझै धेरै तपाईँहरूसँग कुरा गर्न पाऊँ, हाम्रो मनको बहरू पोख्न पाऊँ, यही भन्न चाहन्छु म।
आफ्नो ग्रुपलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब आफ्नो ग्रुपलाई विशेष गरी अब यो सबै मेरो स्टुडेन्टहरू, अब म स्टुडेन्टहरू म हो होइन, अब उनीहरूलाई चाहिँ मैले अहिलेसम्म स्टुडेन्टको रूपमा हेरेको छैन। पाँचैजना अब सुरुमा ऊ आएको होइन, त्यसपछि सबै पाँचैजना। तर मैले चाहिँ अब कस्तो भने ऊ चाहिँ सुरुमा आयो, ऊ सेकेन्डमा आयो, ऊ थर्डमा आयो, उसलाई मैले प्राथमिकता दिनुपर्छ, उसलाई त्यस्तो मैले गरेको छैन। उनीहरूलाई मैले सबैले मेरो आफ्नै भाइहरू जस्तै गरेर राखिरहेको छु होइन। त्यसरी एउटा फ्यामिली भएर बसिरहेको छौँ। यो साथ अब यसरी नछुटोस् होइन, जति सक्दो बरु अब समस्या भने चाहिँ सबैलाई पर्न सक्छ, त्यो समस्यालाई बरु समाधान के गरेर हुन्छ, सबै मिलेर जाउँ, म चाहिँ त्यही भन्न चाहन्छु सबै मेम्बर्सहरूलाई।
अन्तमा आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्तमा डाँफे टिभी है, सर्वप्रथम इन्टरभ्यूको लागि तपाईँहरू दुवैजनालाई धन्यवाद होइन। त्यसपछि अब हामीलाई यति तपाईँहरू सामु देखाउनु हुने डाँफे टिभी च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला, लाइक सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छौँ र हामी पनि गर्नेछौँ है, त्यही भन्न चाहन्छु।
तपाईँ चाहिँ आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
मलाई खै के भन्नु, मलाई माया गरिदिनु होइन। अब मेरो पर्फर्मेन्स जे जस्तो छ, कति कमेन्टहरू अब कस्तो खै किन हो नराम्रै आउँछ होइन। अब कति अब कभर भिडियोहरू गर्दाखेरि प्रायः जस्तो मलाई नै अब हल्का अब त्यस्तो गर्दै जाँदा कमी कमजोरी भइहाल्छ। अब आगामी दिनहरूमा सुधार्ने प्रयास गर्छु, मलाई माया गरिदिनु, त्यति हो।
तपाईँले चाहिँ आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
म दर्शकलाई के भन्न चाहन्छु भने हाम्रो क्रुलाई माया गरिदिनु होला, हामीले झिकेको भिडियोहरू हेरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला, त्यही भन्न।
तपाईँले चाहिँ आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
I love you. अच्छा माया।
तपाईँले चाहिँ आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने हामीलाई साथ सपोर्ट चाहिँ धेरै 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 भन्दा पनि धेरै गरिदिनु होला भन्न चाहन्छु।
तपाईँ चाहिँ आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब यो एजे क्रिउ डिडिएफ भनेपछि चलेकै हो होइन पूर्वाञ्चलमा। अब अरूले पनि माया गरिदियोस् होइन, हेरिदियोस् हाम्रो भिडियोहरू, सब्सक्राइब सेयर गरिदियोस् होइन। अनि अब यस्तै भन्दै यति हो, सक्यो।
तपाईँहरूको भिडियो चाहिँ केसमा हाल्नुहुन्छ, मतलब कुनै च्यानल?
आफ्नै च्यानल हो एजे क्रिउ डिडिएफ भन्ने च्यानल छ होइन, त्यहीमा हालिरहेको छौँ हामी।
तपाईँहरू सबैलाई thank you है, हामीलाई समय दिनुभयो। तपाईँहरूलाई आज घर जानुपर्ने थियो है, त्यही भएर thank you so much है।
तपाईँलाई पनि धन्यवाद, तपाईँहरूको यो च्यानललाई,
धेरै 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 धन्यवाद
आन्द्रा चिलाएर हो यहाँ अघि।
तपाईँहरूको टिमलाई, क्यामेराम्यानजीलाई।
तपाईँहरूको।
तपाईँलाई मात्र होइन, यता हाम्रो ह्यान्डसम ब्रदर हुनुहुन्छ है, जसले चाहिँ हाम्रो यो अनुहारहरू विभिन्न भनौँ न अब सबैलाई आफू आफू ह्यान्डसमै लाग्छ है।
अनुहार।
विशेष गरी उहाँलाई पनि धेरै धेरै धन्यवाद, साथै तपाईँलाई पनि है, तपाईँहरूको सम्पूर्ण होल टिमलाई आगामी आउने दिनहरूमा शुभकामना दिन चाहन्छु। यसरी नै अघि बढ्दै तपाईँहरू पनि अब अझै धेरै बस्छ होइन, त्यही भन्न चाहन्छु।
म एउटा लास्टमा क्वेसन सोध्न म त छुट्याएछु सायद है, तपाईँहरूले यस्तो कभर डान्स मात्रै गर्ने कि कुनै म्युजिक भिडियोमा अफर आएपछि त्यो पनि गर्ने?
हामीले म्युजिक भिडियोमा अफर त अब आएकै हो है, तर अब भने जस्तो अब त्यस्तो दुवैतर्फै कनेक्सन नमिल्दाको कारणले अब गर्नु चाहिँ हामीले अफिसियल दुइटा म्युजिक भिडियो गरेको छौँ, तर अब कस्तो भने त्यस्तो बेस्ट लगानीको नभने त्यस्तो अब भने जस्तो क्वालिटी दिन सकिएन। तर अब यो हाम्रो अब हुने 16 गतेको यहीँ काठमाडौँमा हुँदैछ सुटिङ, यो चाहिँ अब हामीले अफिसियल म्युजिक भिडियो नै साजन राई सिङ्गर हुनुहुन्छ, क्यामेराम्यान त अब हामीले अहिलेसम्म भूपेन सरसँगै गरिरहेको छ।
तपाईँको यो लुकी लुकी जो गीत तपाईँहरूले गर्नुभयो त्यसमा कति खर्च लाग्यो?
समथिङ खर्च भन्दा 1,30,000 जस्तो लाग्यो होला।
आज कति पाउनुभयो?
आज अब यो हामीलाई पैसा भन्दा नि ठुलो कुरा हामी अघि बढ्दैछौँ होइन।
फर्स्ट हुनुभयो त्यो पनि हो न त, कति पाउनुभयो भन्न खोजेको कि फर्स्ट?
आजको दिन 50,000 हो, तर यो 50,000 हामीलाई 50 लाख जति लागिरहेको छ भनौँ न। र त्यतिकै म छुटाउन चाहन्न, यति ठुलो हामीलाई प्लेटफर्म दिनुभएको छ है आदरणीय सिङ्गर टिका प्रसाई म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी भन्दा धेरै सिनियर हुनुहुन्छ the cartoon crew, उहाँहरूलाई पनि अब उहाँहरूबाटै हामीले सिकेको हो, यसरी अघि बढ्नुपर्छ, यसरी गर्नुपर्छ भनेर उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण माया लुकी लुकी होल टिमलाई शुभकामना दिन चाहन्छु।
Thank you सबैलाई, thank you है।
हस्।
तपाईँहरूलाई आजको प्रोग्राम कस्तो लाग्यो? मन पर्यो भने प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। आजको क्रुहरूलाई सहयोग पनि गरिदिनु होला उहाँहरूलाई हेरेर। अनि तपाईँहरूलाई कोसँगको कुरा सुन्न मन छ हामीलाई भनिदिनु होला, म तपाईँहरूको इच्छा पुरा गर्ने कोसिस गर्नेछु। Thank you.